नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। स्थानीय तह निर्वाचनमा सत्तारूढ दलहरू मिलेर जाने सहमति भइसकेको नेपालको भनाई। ओलीको दम्भ आगामी निर्वाचनले तोड्ने दावी। जयनगर कुर्था रेलवे सेवा सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार। सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीको भनाई। र मुआवजामा मात्रै अर्बौं लाग्ने भएपछि सुर्खेत विमानस्थल विस्तार प्रक्रिया सधैँका लागि खारेज। अब प्रादेशिक विमानस्थलका लागि नयाँ विकल्प खोजिने। अब पूरा समाचार। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा मिलेर जाने सहमति भइसकेको दावी गर्नुभएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कमिटिको बैठकमा बोल्दै अध्यक्ष नेपालले स्थानीय तह चुनावको तयारीको सन्दर्भमा सत्तारूढ दलहरूबीच मिलेर जाने सहमति भएको बताउनु भएको हो। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि पारस्परिक लाभ कसरी लिन सकिन्छ भन्ने विश्लेषण गरेर स्थानीय तहको निर्वाचनमा परिचालित हुन सिंगो पार्टी पंक्तिलाई उहाँले आह्वान समेत गर्नुभयो। अध्यक्ष नेपालले अब सिंगो पार्टीको ध्यान स्थानीय तह निर्वाचनमा केन्द्रित हुने पनि स्पष्ट पार्नुभयो। त्यसका लागि आवश्यक संगठन र योजना निर्माण गर्न जारी केन्द्रीय कमिटी बैठकले महत्वपूर्ण निर्णय लिनुपर्ने उहाँको भनाइ थियो।
निर्वाचनको तयारीमा केन्द्रित हुनेछ। निर्वाचनको निम्ति नै सङ्गठन, निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ।
अध्यक्ष नेपालले दुई पटक आफ्नो पार्टीले एमालेसँग चुनावी प्रतिस्पर्धा गरेर जीत हासिल गरेको उल्लेख गर्दै अब पनि त्यसै गरेर अघि बढ्ने योजना रहेको पनि दोहोर्याउनुभयो। एक्लै जित्ने अवस्था नभए पनि राष्ट्रिय सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धनसँग मिलेर केपी ओलीलाई आफ्नो पार्टीले पराजित गरेको उहाँले स्मरण गराउनुभयो। स्थानीय तहको निर्वाचन नजिकिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चुनाव लक्षित कार्यक्रम थालेको छ। पार्टीको केन्द्रीय कार्य समितिको बैठकबाट सम्पूर्ण शक्ति निर्वाचनमा लगाउने निर्णय गरेको राप्रपाले चुनाव केन्द्रित कार्यक्रम थालेको हो। अब पार्टीले स्थानीय निर्वाचन केन्द्रित सभाहरूलाई निरन्तरता दिन लागेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाको प्रचार विभाग प्रमुख समेत रहनुभएका प्रवक्ता श्रेष्ठका अनुसार फागुन 25 गते झापाको बुद्ध शान्तिमा, 26 गते मोरङको सुन्दर हरैजामा, 27 गते काठमाडौँको मच्छी गाउँ र ललितपुरको चापा गाउँमा, 28 गते सुर्खेतको वीरेन्द्रनगरमा, त्यस्तै 29 गते नेपालगञ्जको त्रिभुवन चोक, फागुन 30 गते बर्दियाको गुलरियामा राप्रपाको सभाहरू गर्ने जनाएको छ। सबै सभालाई अध्यक्ष राजेन्द्र लिङ्गदेन र पार्टीका वरिष्ठ नेताहरूबाट सम्बोधन हुने श्रेष्ठले जानकारी दिनुभयो। यस्तै विभिन्न जिल्लामा पार्टी प्रवेशको कार्यक्रम राखेर राप्रपाले पार्टीलाई चलायमान समेत बनाउँदै आएको छ। कर्णाली प्रदेश सरकारले अध्यादेशबाट ल्याएको बजेट 8 महिनापछि पारित भएको छ। बजेट ल्याउने प्रयोजनका लागि ल्याइएको अध्यादेश प्रतिस्थापन गरी आर्थिक वर्ष 2078-79 को बजेट पारित गरिएको हो। विनियोजन अध्यादेश 2078 र आर्थिक अध्यादेश 2078 प्रतिस्थापन गर्न बनेको विनियोजन विधेयक 2078 र आर्थिक विधेयक 2078 मंगलबार प्रदेशसभा सदस्यहरूको बहुमतले पारित गरेको छ। तत्कालीन अर्थमन्त्री गोपाल शर्माले चालु आर्थिक वर्षका लागि 36 अर्ब 54 करोड 66 लाख 36 हजार बराबरको बजेट संसदमा प्रस्तुत गर्नुभएको थियो। असार 1 गते प्रदेशसभामा पेश गरेको बजेट प्रमुख प्रतिपक्षी नेकपा एमाले सदनमा अवरोध गरेपछि बजेटमाथि छलफल नै हुन सकेको थिएन।
संसदबाट उक्त बजेट पारित नभएपछि तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकारले अध्यादेश मार्फत बजेट ल्याएको थियो। प्रदेशसभाको नवौं अधिवेशन सुचारू भएको 60 दिन पुग्नु अगावै दलहरूले सर्वसम्मतले प्रतिस्थापन विधेयक पारित गरेका हुन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। जयनगर कुर्था रेलवे सेवा सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीले बताएको छ। जयनगर कुर्था रेलवेको सम्पूर्ण संरचनाको तयार पूरा भएर गत पौषमा नै रेल परीक्षण भइसकेको छ। यात्रु आवागमनका लागि भने रेल सञ्चालनमा आएको छैन, तर नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले रेलवे सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भएकाले सरकारले चाहे तत्काल रेल सञ्चालन गर्न सक्ने बताउनु भएको हो। उहाँले रेलवे सेवा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक रहेको जानकारी समेत दिनुभयो। महाप्रबन्धक झाले रेलवे कम्पनीले रेल सञ्चालनका लागि भाडा निर्धारण तथा कानून समेत बनाइसकिएको बताउनुभयो।
सम्पूर्ण रूपमा इनोग्रेसन गरेर औपचारिक रूपमा यात्रु बोक्नका लागि हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। सरकारले चाहेको बखतमा हामी अब रेल चलाउन सक्छौँ। पोजिटिभ रिस्पोन्स छ। हाम्रो खासमा मन्त्रालयको तर्फबाट पनि एकदमै पोजिटिभ रिस्पोन्स छ र विभाग, हाम्रो रेल विभागले पनि हामीलाई एकदमै नजिकबाट सहयोग गरिरहेको छ।
रेल 2 वर्षअघि भारतीय रेलवे कम्पनी कर्पोरेसनसँग 84 करोड 65 लाखमा 2 सेट रेल खरिद गरेर नेपाल ल्याएको एक वर्ष बढी भइसकेको छ। रेल खरिद गरेर एक वर्षपछि कुर्थासम्म ल्याएको रेलको गत पौषमा परीक्षण गरेर राखिएको छ। अहिले पनि रेल जनकपुरमै त्रिपाल मुनि थन्किएर बसेको छ। भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म 35 किलोमिटर रेलवे सेवा सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार भइसकेको छ। जिल्ला प्रशासन कार्यालय लमजुङले सुन्दर बजार नगरपालिकाका केही वडामा निषेधाज्ञा जारी गरेको छ। सुन्दर बजार नगरपालिका 9 को सिउडी 12 स्थित फ्युचर स्टार आवासीय माध्यमिक विद्यालयका विद्यार्थी सनी श्रेष्ठको पौडी खेल्ने क्रममा मंगलबार दिउँसो मर्स्याङदी नदीमा डुबेर मृत्यु भएको हो। छात्रावासका वार्डेनले मंगलबार विद्यार्थीलाई नदीमा पौडी खेल्न लगेका थिए, तर पौडी खेल्ने क्रममा कक्षा 10मा अध्ययनरत श्रेष्ठको निधन भएपछि आफन्तले फ्युचर स्टार स्कुलको गेट तोडफोड गरेका छन्। उनीहरूले दुईवटा स्कुल बस गाडी र भ्यान तोडफोड गरेपछि स्थिति नियन्त्रणमा लिन निषेधाज्ञा जारी गर्नु परेको लमजुङका प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले बताउनुभयो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालयबाट जारी सूचनामा उल्लेख गरिएको छ। मृतकका आफन्तले विद्यालयका संस्थापक बाबुराम पौडेल र विद्यार्थीलाई पौडी खेल्न लैजाने शिक्षकलाई कारवाहीको माग गरेका छन्। अहिले स्थिति सामान्य रहेको र मृतकका आफन्तहरूसँग वार्ताको प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारी वैद्यले जानकारी दिनुभएको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सुर्खेत विमानस्थल विस्तार प्रक्रिया अन्ततः खारेज भएको छ। प्रदेश सरकार, नागरिक उड्डयन प्राधिकरण, जनप्रतिनिधि र स्थानीय बीच भएको छलफलमा सुर्खेत विमानस्थलको विस्तार प्रक्रिया सधैँका लागि खारेज गर्ने सहमति भएको हो। धावन मार्ग छोटो हुँदा ठूला विमान आउन नसक्दा भाडा महँगो भएको र हवाई यातायात अनियमित भएको भन्दै 300 मिटर थप गरी धावन मार्ग 1555 मिटर बनाउने प्रक्रिया अगाडि बढेको थियो। तर धावन मार्ग विस्तार गर्दा विद्यालयसहित सयौं घरहरू हटाउनु पर्ने र मुआवजामा मात्रै अर्बौं लाग्ने भएपछि धावन मार्ग विस्तारको प्रक्रिया सधैँका लागि खारेज गर्ने निर्णय भएको विमानस्थल प्रभावित नागरिक सरोकार समितिका संयोजक टीकाराम आचार्यले जानकारी दिनुभयो। उहाँले सुर्खेत विमानस्थल विस्तार प्रक्रिया आर्थिक र प्राविधिक रूपले दीर्घकालीन नदेखिएकाले विस्तारको काम सधैँका लागि खारेज गर्ने सहमति भएको जानकारी दिनुभयो। छलफलमा कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले अब प्रादेशिक विमानस्थलका लागि नयाँ विकल्प खोज्ने बताउनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। स्थानीय तह निर्वाचनमा सत्तारूढ दलहरू मिलेर जाने सहमति भइसकेको नेपालको भनाई। ओलीको दम्भ आगामी निर्वाचनले तोड्ने दावी। जयनगर कुर्था रेलवे सेवा सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार। सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीको भनाई। र मुआवजामा मात्रै अर्बौं लाग्ने भएपछि सुर्खेत विमानस्थल विस्तार प्रक्रिया सधैँका लागि खारेज। अब प्रादेशिक विमानस्थलका लागि नयाँ विकल्प खोजिने। हवस्, प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।